फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के भन्दैछु भनेदेखि यो अहिलेको सरकार छ नि, सुशीला कार्कीको सरकारमा गठन गरेको सरकार छ नि, म त के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई चाहिँ मेन चाहिँ अब सुशीला कार्कीलाई हो। यो अहिले 1000 र 500 को नोट चाहिँ सबभन्दा चाँडै उहाँले सबभन्दा चाँडै बयान गर्नु पर्यो। किन भनेदेखि चाहिँ यो 1000 र 500 को नोट किन बयान गर्नु पर्यो भनेदेखि चाहिँ अहिले यो भनौँ न नेताहरूसँग यति ब्ल्याक मनी छ कि यति छ कि नेताहरू भयो, प्रधानमन्त्री भयो, मन्त्रीहरू, सांसदहरू, पुरानो जति जति पुरानो नेताहरू छ नि, यति पैसा छ कि यिनीहरूले पनि घरमा यसरी पैसा लुकाएर राख्यो होला क्या टन्नै। यसरी यो 500 हजारको नोट ब्यान भयो भने चाहिँ तपाईँको चाहिँ भनौँ न देश त फेरि कहाँ कहाँ पुग्छ क्या हाम्रो। किनभने त्यो पैसा अब काम पनि छैन तिनीहरूको होइन, तिनीहरूले कति चाहिँ अर्बौँ खर्बौँ चाहिँ तिनीहरूले चाहिँ भ्रष्टाचार गरेको छ। त्यसकारण सबभन्दा पहिला सुरु चाहिँ सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि 1000 र 500 को नोट चाहिँ ब्यान गर्नु पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट चाहिँ मजाले यसमा तपाईँले गर्नु सक्छ है त। अनि मैले के भन्दैछु अर्को भनेदेखि अनि एक नम्बर यो दुई नम्बरमा के गर्नु पर्यो भनेदेखि यिनीहरूलाई समातेर ल्याउनु पर्यो। काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ समातेर त ल्याउनु पर्यो। यो काम चाहिँ किन नगरेको सरकारले? मैले चाहिँ बारम्बार भनिरहेको छु, भिडियो बनाइरहेको छु होइन, सरकारले यो काम किन नगरेको? काङ्ग्रेस, एमाले, माओवादीलाई समातेर किन नल्याएको अहिलेसम्म? अचम्म लाग्यो यार मलाई। देशलाई परिवर्तन गर्ने, भ्रष्टाचार अन्त्य गर्ने भनेको यही हो त। सुशीला कार्कीजीले सबभन्दा पहिला यो काम गर्नु पर्यो क्या, मेन काम भने यो काम गर्नु पर्यो। खै गरेको? यिनीहरूलाई समातेर ल्याउनु पर्यो, खोरमा जाग्नु पर्यो, जिन्दगीभरको लागि जाग्नु पर्यो। अहिले यिनीहरूलाई चाहिँ जीवनभरि जाग्नु पर्यो, 25-30 वर्ष यिनीहरूलाई जाग्नु पर्यो, जिन्दगीभरि जाग्नु पर्यो। र यिनीहरूको पैसा हुन्छ नि, जस्तै यिनीहरूको पैसा ब्याङ्कमा छ होला, विदेशी ब्याङ्कमा छ होला, मेरो विचारमा भएन हुनुपर्छ विदेशी ब्याङ्कमा। यिनीहरूको स्विजरल्यान्ड कता कता ब्याङ्कमा विदेशी ब्याङ्कमा पैसा हुनुपर्छ। यिनीहरूको त्यो पैसा सबै ल्याएर चाहिँ नेपाल बनाउनु पर्यो। जति नै हाम्रो यो नेपालकै पैसा त हो, हाम्रो जनताको पैसा हो, हामीले कर तिरेको पैसा त हो यो, तपाईँहरू हाम्रो पैसा हो क्या यो भनेको हो। चाहिँ अहिले बाहिर यिनीहरू राखिरहेको छ, यिनीहरू मऱ्यो भने त्यो पैसा नि पतन भयो, सक्यो। विदेशी ब्याङ्कमा कुहिएर बस्छ त्यो पैसा, विदेशीले चलाउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सुशीला कार्कीले के गर्नु पर्यो भने मैले त्यो अनुरोध गरेको, यो सबभन्दा पहिला चाहिँ यिनीहरूलाई समातेर, नेताहरूलाई समातेर चाहिँ अहिले चाहिँ कारवाही गरेर चाहिँ यो भनौँ जहाँ जहाँ यो छ नि यो ब्याङ्कमा राखेर त्यो पैसा ल्याएर चाहिँ नेपालमा चाहिँ लगानी गर्नु पर्यो। अहिले विभिन्न नेपालमा यो क्षतिपूर्ति भएको छ, यो कसले जिम्मा लिने, यो कसले बनाउने भन्दाखेरि यो नेताहरूले को लागि नै गरेर यो चाहिँ यत्रो अहिले भयो नि। यो जेन्जीहरूले त्यो सिंहदरबार यताउति त जलाएन, यसमा घुसपैठ भएको छ, जे भए पनि परिवर्तन भएको छ, यो सबै बनाउनु पर्छ। त्यो पैसा ल्याएर बनाउनु मिल्छ के मजाले? त्यो पैसा ल्याएर त्यति मात्रै होइन कि यहाँ ठुल्ठुलो कल कारखाना खोल्नु मिल्छ, भनौँ न रोजगारी पनि हुन्छ क्या, बढ्छ क्या नेपालमा यो पैसा ल्याएर गऱ्यो भने चाहिँ। तर खै यसबारे सरकार चासै देखाउँदैन, मुखले मात्रै बोल्छ, भ्रष्टाचारलाई समात्ने हो भन्छ, खै त समाते काङ्ग्रेस एमाले माओवादीलाई खै समाते भनेको हो। त्यो मात्रै होइन, तिनीहरूको त्यो सांसदहरूलाई पनि समात्नु पर्यो, तिनीहरूसँग पनि छानबिन गर्नु पर्यो, तिनीहरूसँग पनि पैसा छ टन्नै। खै यसमाथि सरकारले उठेको? जेन्जी जनताहरूले त्यत्तिकै चुन्या हो त सुशीला कार्कीलाई? केही गर्ला उहाँले, भ्रष्टाचारलाई त थुन्ला, केही कारवाही गर्ला भनेर हाम्रो भाइ बहिनीले त्यत्रो बलिदान दिएको छ यार, त्यत्रिजना शहीद भएको छ, के को लागि त? यसकै लागि हो, यो देशको परिवर्तनको लागि हो किन? त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु भनेदेखि सुशीला कार्की प्रधानमन्त्रीसँग अनुरोध छ कि सबभन्दा पहिला नम्बर वानमा चाहिँ 1000 र 500 को नोट चाहिँ सकेसम्म चाँडैभन्दा चाँडै एकदमै आज भोलि नै ब्यान गर्नुपर्छ 1000 र 500 को नोट। त्यसपछि सेकेन्ड नम्बरमा यो भनौँ न यो काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ ल्याएर चाहिँ जीवनभरि कोचेर के तिनीहरूको पैसाले चाहिँ नयाँ नेपाल बनाउनुपर्छ। तपाईँलाई कस्तो लाग्छ यसमा कमेन्ट गर्नु होला साथीहरू, किनभने मैले जे छ यथार्थ बोल्छु म। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म कोहीसँग पनि डर लाग्दैन, डराउँदैन, डराउँदैन साथीहरू। म जहिले पनि यसरी आवाज उठाएर बोलिरहेको, मेरो भिडियो हेर्नु होला, 800 समथिङ 50वटा भन्दा बढी भिडियो बनाइसकेँ मैले। बनाउँदा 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 बल्ल बल्ल चाहिँ भनौँ न जेन्जी भाइले टाक्रा टुरु के के गरेर परिवर्तन गर्यो उहाँको, भनौँ न उहाँको खुनले चाहिँ एउटा नयाँ नेपाल चाहिँ सिर्जना, यसमा चाहिँ खेर नजाओस् भन्ने चाहन्छु है साथीहरू म चाहिँ, किनभने यसमा खेर नजाओस्। सुशीला कार्कीले सबभन्दा पहिला त्यो गर्नु पर्यो, भ्रष्टाचारलाई समातेर ल्याउनु पर्यो। खै त आज कति दिन भयो, 2 हप्ता भइसक्यो, 12-13 दिन भइसक्यो, खै त देशमा खै त खै के पनि के नभए त्यो जसलाई ठाउँमा हेर्नु गएको छ, हेरेर होइन क्या तिनीहरूको ल्याएको पैसाले बनाउनु पर्यो, सिंहदरबार बनाउनु पर्यो, जहाँ जहाँ पुलिस चौकी बनाउनु पर्यो। पुलिस चौकी त ठाउँ ठाउँको सफा हुनु थालिसकेको, मैले जस्तो भिडियो बनाएको थियो, तपाईँ हामी मिलेर सफा गरौँ होइन। पुलिस चौकी भने पुलिस भनेको हाम्रो दाइ भाइ हो होइन, हाम्रो ठाउँ चाहिँ हामीले नै परिवर्तन गर्नुपर्छ। जहाँको एरिया एरियाको हुन्छ नि, बालजुको मान्छेले गर्ने, अब भनौँ न अब गङ्गोबु छ गङ्गोको मान्छेले गर्ने, जहाँ जहाँको पुलिस चौकी छ त्यहाँ त्यहाँको मान्छे मिलेर चाहिँ त्यो गर्नुपर्छ। किनभने अहिले दसैँ आएको छ, दसैँमा चोरहरू खुल्ला हिँडेको छ, कैदीहरू कति छुटेको छ, लुटमार हुनसक्छ। साथीहरू तपाईँहरू पनि के भन्न चाहन्छु भनेदेखि म सुन लाएर चाहिँ नहिँडिनु होला, किनभने सुन पनि धेरै महँगो भएको छ अहिले होइन। अब कसैले मैले सुनेको छु होइन, अब यताउति कता पनि लुटिसके सुन भन्थ्यो होइन, किनभने नि सुन लाएर नहिँड्नु होला, सुन लाएर हिँड्ने बेला छैन, अवस्था छैन अहिले। किनभने चोर फटाहरू कैदीहरू जेलबाट निक्लेको छ खुल्लाम खुल्ला, लुटेराहरू, पुलिस चौकीहरू राम्रोसितले निर्माण भएको छैन, पुलिस चौकी अलि राम्रोसित त्यस्तो खटेको छैन, अहिलेको बस्ने ठाउँ छैन, उहाँहरूलाई वातावरण मिलाइरहेछ, सबैजना मिलेर जनताहरूले वातावरण बनाइरहेछ उहाँ बस्ने। त्यस कारणले गर्दा म सबलाई अनुरोध गर्छु, सुनहरू चाहिँ तपाईँहरू यस्तो महँगाइको बेला लाएर अहिले नहिँड्नु होला। अहिले चाहिँ तपाईँको सुरक्षा चाहिँ आफ्नो सुरक्षा तपाईँहरूले आफैले गर्नु सक्दैन, त्यस कारणले गर्दाखेरि मेरो कुरा ध्यान दिएर सुन्नु होला। मैले तपाईँहरूलाई त्यस्तो भन्नु खोजेको होइन, नलाएर हिँड्नु भन्नु खोजेको होइन, तर समय परिस्थिति अनुसार समय अनुसार हामी चल्नुपर्छ। चलेन भने आफैलाई घाटा पर्छ। भोलि तपाईँको भनौँ न दुई तला सुन चोरले लुटेर गयो अरे अब भोलि कसलाई भन्नु, पुलिस चौकीमा जाने, अहिले डामाडोल भएको अवस्थामा छ। तपाईँलाई लाउने मन छ भने अहिले सुनहरू जति छ लकरमा राख्नु होला, घरमा पनि राख्नु होला। अहिले त एउटा बस्ती आउँछ जेन्जी भनेर नाम लिएर त्यहाँ आउँछ कि 50-60 जना मान्छे, 10-15 जना मान्छे मात्रै तपाईँको घरमा आधा रातमा आएर जेन्जी हो नेता घर तोडफोड गऱ्यो भने नि न त्यहाँ कसैले छेक्छ न कसैले रोक्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, सबैजना नेपालीहरूलाई के भन्न चाहन्छु भने आफ्नो सुरक्षा आफै गर्नु होला है। तपाईँको घरमा के के छ सब ब्यागमा गरेर राख्नु होला, इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू। कस्तो लाग्छ तपाईँलाई मेरो विचार कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो टपिक्स भनेको अहिले दुईवटा मात्रै हो, अर्को टपिक्स चाहिँ तपाईँको सरसफाइ गर्ने टपिक्स चाहिँ त्यो चलिरहेको छ, भइरहेको छ। मेन भनेको 1000 र 500को नोट ब्यान गर्ने, सेकेन्डमा काङ्ग्रेस एमाले माओवादी ठुल्ठुलो नेताको दलहरूलाई सबैजनालाई ल्याएर समातेर यिनीहरूलाई खोरमा हालेर यो सांसद छ नि यिनीहरूको पुरानो पुरानो सबै सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? गर्नु पर्छै पर्छ। त्यो गऱ्यो भने चाहिँ बल्ल चाहिँ देश अलिकति विकास हुन्छ, देशले एउटा नयाँ बाटो फेरिन्छ पाउँछ भने जस्तो। अहिले मुखले मात्रै बोलेर भएन साथीहरू, अहिले हाम्रो जमानाहरू परिवर्तन हामीले गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँले पनि मलाई सपोर्ट गर्नु होला साथीहरू। तपाईँले सपोर्ट गर्यो भने पनि भनौँ न, अब तपाईँले सपोर्ट गर्यो भने पनि मैले पनि केही चाहिँ परिवर्तन गर्नु सक्छ साथीहरू, एक्लैले सक्दैन। मैले मात्रै चिच्याएर अहिले बोलेर के गर्ने, कसले सुन्छ भन्नु त? हाम्रो जेनजी भाइहरूले पनि कसरी सपोर्ट गर्यो, एक दुई गरेर कसरी सपोर्ट भयो? देश परिवर्तन जस्तो भएको छ नि हो, त्यसरी हाम्रो यो दिमाग पनि परिवर्तन गर्नु पर्यो र हुनु पर्यो। नेताहरूलाई समातेर ल्याउनु पर्यो, खोरमा हाल्नु पर्यो। र तिनीहरूसँग यति पैसा छ कि, यति पैसा छ कि करोडौँ अर्ब खर्ब मैले मुखमा गनेर गन्ती पनि आउँदैन मलाई, यति धेरै पैसा छ कि त्यो पैसा ल्याएर नेपालमा लगानी गऱ्यो भने नेपाल स्वर्ग जन्नत, स्वर्ग जस्तो रोजगारी हिँडै पाउँछ जनताहरूले। 20-25 हजार धेरै त भन्नु सक्दिनँ म, 20-25 हजारको स्यालेरी भनौँ न, स्यालेरी खानुको लागि विदेशमा जानु पर्दैन, 1.5-2 लाख रुपियाँ तिर्नु पर्दैन। त्यो वातावरण सिजन त्यो वातावरण आउँदैन। र नेपाली भनौँ न जनताहरू आफ्नो फ्यामिली छोडेर, आफ्नो भनौँ न बच्चा छोडेर, आफ्नो बुढी छोडेर, आफ्नो परिवार छोडेर रुँदै एयरपोर्टमा आँसुको धारा बगाएर जानुपर्ने दिन आउँदैन। त्यो हाम्रै पैसा हो, हामीले नै कर तिरेको पैसा हो, भूकम्पमा आएको पैसा हो। भूकम्पमा कति पैसा आएको थियो भन्नु त? खर्ब अर्ब पैसा आएको थियो, कहाँ गयो त्यो पैसा? नेताको घर घरमा सुता ल्याउनु छ। त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्छु भनेदेखि प्रधानमन्त्रीज्यूलाई चाहिँ यो जति नै अहिले भएको छ नि यो सब उहाँले गर्नु पर्यो। उहाँको काम भनेको पहिला सुरु जनताले उहाँलाई, हाम्रो जेन्जी भाइले त चुनेर बनाएको प्रधानमन्त्री हो, उहाँको काम भने 1000 500को नोट सखाप ब्यान गर्नु पर्यो। त्यो ब्यान गरेपछि बल्ल चाहिँ एउटा भ्रष्टाचार देश, एउटा मुल्क चाहिँ एउटा हुन्छ। र अर्को चाहिँ मैले भनिहालेँ तपाईँलाई, अर्को यिनीहरूलाई ल्याएर थुन्नु पर्यो। तपाईँलाई कस्तो लाग्छ त्यसमा म के भन्नु चाहन्छु भन्दिनँ, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यसरी नै सपोर्ट र साथ दिनु होला, यसरी माया गर्नु होला रे होइन तपाईँहरूले होइन, तपाईँको भनौँ न यसरी माया गर्नु र तपाईँलाई चाहिँ भनौँ सपोर्ट गर्ने म छु तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मलाई पनि यसरी माया गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।